येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा शालोम। म मिका आज यस भिडियोमा प्रार्थना भन्ने शब्दलाई लिएर हजुरहरूको माझमा केही कुरा गर्न गइराखेको छु। अनि प्रार्थना भन्ने शब्द चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ धेरै चलाउँछौँ, हामी प्रयोग गर्छौँ, हामी आफै प्रार्थना गर्ने पनि गर्छौँ। अनि मलाई यो आशा र विश्वास छ कि तपाईँले पनि प्रार्थनाको जीवन जिराख्नु भएको छ अनि तपाईँको प्रार्थनाको जीवन चाहिँ परमेश्वरको सामु चाहिँ ग्रहणयोग्य भएको छ अनि परमेश्वर चाहिँ तपाईँको प्रार्थनाहरूमा चाहिँ प्रसन्न हुनुभएको छ भन्ने चाहिँ म विश्वास गर्दछु। तर के तपाईँले यस्तो कुराहरू कसैबाट सुन्नुभएको छ, यस्तो वाक्यहरू कि अब हामीले प्रार्थना गरिराख्नु पर्दैन, किनभने परमेश्वरलाई चाहिँ सबै कुराहरू थाहा छ, हामीले चाहिँ केवल परमेश्वरको सामु ग्रहणयोग्य हुने एउटा असल र आराधनाको जीवन जियो भने परमेश्वरले चाहिँ हामीलाई सबै कुराहरू दिनुहुन्छ, परमेश्वरले हाम्रो जीवन सबै कुराहरू गर्नुहुन्छ, हामीले प्रार्थना गरिराख्नु पर्दैन, प्रार्थना गरिराख्नु पर्ने आवश्यक छैन भन्ने शब्द तपाईँहरूले सुन्नुभएको होला। अनि मैले पनि यो कुराहरू चाहिँ धेरैजनाबाट सुनेको छु। तर के यो साँच्चै नै सत्य हो? के यो कुरा ठिक हो? के अब हामीले प्रार्थना गरिराख्नु पर्दैन? कदापि यो कुरा ठिक र सत्य होइन। यो कुरा एकदम झुट, एकदम गलत अनि एउटा शरीर दुर्बल भएको विश्वासले गरेको व्यर्थको कुराहरू मात्र हो यो चाहिँ। किनभने येशू ख्रीष्टले भन्नुभएको छ कि आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। किन त शरीर दुर्बल? प्रार्थना गर्न नसक्ने कारणले गर्दा। त्यस कारण त म आज तपाईँहरूलाई यही भन्दछु कि कसैले त्यस्तो कुरा गर्दैछ भने त्यो कुराहरूलाई नसुन्नुहोस्। तपाईँ निरन्तरमा परमेश्वरको सामु प्रार्थनाको जीवन जिउनुहोस्। तपाईँले निरन्तरमा प्रार्थना गरिराख्नुहोस्, किनभने परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको चाहिँ एउटा आराधनाको जीवन जिउनको लागि हो। अनि परमेश्वर हामीले आराधनाको जीवन जिएको परमेश्वर चाहना गर्नुहुन्छ। अनि आराधनाको जीवन जिउँदै गर्दा चाहिँ हाम्रो त्यो जीवन, आराधनाको जीवनको एउटा भाग चाहिँ के हो? प्रार्थना पनि हो। अनि हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, किनभने येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको चाहिँ हामी धेरै ठाउँमा पाउँछौँ। अनि येशू ख्रीष्टले प्रार्थना गर्ने तरिकाहरू सिकाउनु भएको हामी धेरै ठाउँमा पाउँछौँ। अनि हामी धेरै ठाउँमा बाइबलको हिरोहरू अर्थात् बाइबलमा जुन क्यारेक्टरहरू हामी देख्न सक्छौँ, धेरैजनाले चाहिँ प्रार्थना गरेको चाहिँ सबैजनाले प्रार्थनाको जीवन जिएको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, तर येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्थ्यो, उहाँ आफैले पनि प्रार्थना गर्नुभएको चाहिँ हामी पाउँछौँ। अनि उहाँले आफ्नो जीवनको धेरै समयहरू चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थनामा बिताउनुहुन्थ्यो, उहाँ भिडमा प्रार्थना गर्नुहुन्थ्यो, उहाँ एकान्तमा प्रार्थना गर्नुहुन्थ्यो। भने आज हामीले पनि के गर्नुपर्छ? येशू ख्रीष्टलाई पछ्याउनुपर्छ। हामीले येशू ख्रीष्टको उदाहरणलाई पछ्याउनुपर्छ। हामी येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनालाई, प्रार्थनाको जीवनलाई, प्रार्थना गर्ने तरिकालाई चाहिँ हामीले पछ्याउनुपर्छ। अनि हामीले चाहिँ प्रार्थनाको जीवन जिउनुपर्छ। अनि बल्ल हाम्रो जीवन चाहिँ एउटा परमेश्वरको सामु ग्रहण योग्य हुन्छ। किनभने जसरी हामीलाई परमेश्वरको वचन जति धेरै आवश्यक छ, हाम्रो प्रार्थना पनि हामी त्यति नै धेरै गर्नुपर्छ। प्रार्थना, वचन अध्ययन अनि प्रशंसाको जीवन, यो कुराहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा आराधनामय, आराधनाको जीवन बनाइराखेको हुन्छ। हामीले चाहिँ एकदमै धेरै, म यही भन्न चाहन्छु कि हजुरहरूलाई, हामीले चाहिँ प्रार्थनाको जीवन जिउनुपर्छ। किनभने येशू ख्रीष्टले भन्नुभएको छ कि जागा रह, निरन्तरमा प्रार्थना गर। तर प्रार्थना गर्दै गर्दा हामी कतिपय अवस्थामा चाहिँ हामी होसियार हुनुपर्छ। प्रार्थना गर्दै गर्दा चाहिँ हामी मानिसहरूलाई देखाउनको लागि होइन, अनि आफैलाई उचाल्नको लागि चाहिँ होइन, अनि आफ्नै इच्छा अनि योजनाहरूलाई चाहिँ अगाडि सारेर होइन, तर प्रार्थना गर्दै गर्दा चाहिँ हामीले आफूलाई परमेश्वरसम्म नम्र तुल्याएर, हामीले आफूलाई परमेश्वरसम्म होच्याएर अनि परमेश्वरको योजनालाई चाहिँ पुरा गर्नको लागि, परमेश्वरको इच्छालाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि त्यो प्रार्थनामा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ।
किनभने येशू ख्रीष्टले प्रार्थना गर्नुहुँदा जहिले यही कुराहरू गर्नुहुन्थ्यो कि उहाँको इच्छा, उहाँको चाहना, उहाँको उद्देश्य यही हुन्थ्यो कि परमेश्वरलाई, पितालाई प्रसन्न पार्नु अनि परमेश्वरको इच्छालाई चाहिँ पुरा गर्नु। हामी मत्ती 6 र 7 मा हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टले भन्नुभएको चाहिँ हामी देख्छौँ, प्रार्थना गर्ने तरिका सिकाउनु भएको अनि कसरी प्रार्थना गर्नुपर्ने हो। किनभने जसले चाहिँ प्रार्थना गर्छ नि, त्यसको जीवन चाहिँ परमेश्वरको सामु ग्रहणयोग्य भएको हुन्छ। प्रार्थना चाहिँ हाम्रो जीवनको एउटा शक्तिशाली हतियार हो। प्रार्थनाद्वारा चाहिँ हामी ठुला ठुला आत्मिक युद्धहरू चाहिँ हामी जित्न सक्छौँ प्रार्थनाद्वारा हो। परमेश्वरले हाम्रो हरेक जीवनको हरेक समयलाई उहाँले आफ्नो महिमा पनि प्रयोग गर्नुहुन्छ। उहाँले हाम्रो जीवनको हरेक समयमा काम गर्नुहुन्छ, काम गरिराख्नु भएको हुन्छ। उहाँ सबै कुरा जान्नुहुन्छ हाम्रो बारेमा, सबै कुराहरू उहाँलाई थाहा छ। तर पनि हामीले के त प्रार्थनाको जीवन चाहिँ हामीले जिउनुपर्छ। अनि प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा उहाँको इच्छालाई, उहाँको योजनालाई चाहिँ पुरा गरिराख्नु भएको हुन्छ। उहाँ चाहिँ हामीमा आनन्दित भइराख्नु भएको हुन्छ। उहाँ चाहिँ हामीमा प्रसन्न भइराख्नु भएको हुन्छ। किनभने उहाँले चाहिँ हामीमा कसलाई देख्नुहुन्छ त? हामीले प्रार्थना गर्दै गर्दा येशू ख्रीष्टलाई। किनभने हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याइराखेका हुन्छ प्रार्थना गर्दै गर्दा। त्यसै गर्दा हामीले प्रार्थना गर्नुपर्छ निरन्तरमा। हामी चाहिँ अल्छी हुनु हुँदैन, हामी चाहिँ त्यो व्यर्थको कुराहरूतिर लाग्नु हुँदैन, तर कि त हामी निरन्तरमा प्रार्थना गर्ने अनि हाम्रो इच्छा, हाम्रो उद्देश्य, हाम्रो योजना चाहिँ यही हुनुपर्छ कि परमेश्वरलाई प्रसन्न पार्ने, परमेश्वरको योजना र इच्छालाई चाहिँ पुरा गर्ने हुन्छ। परमेश्वरले तपाईँलाई प्रार्थनाको जीवन दिनुभएको होस्, एउटा प्रार्थना गर्ने हृदय र प्रार्थना गर्ने आत्माले भर्नुभएको होस्। परमेश्वरले तपाईँलाई अझै धेरै आशिष दिनुभएको होस्। हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा शालोम।